जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापको भवनको उद्घाटन गरिएको छ। गत साउन 9 गते एक कार्यक्रमका बीच बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय सुरज चन्द्र लामिछाने र बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण पौडेलबाट उक्त भवनको समुद्घाटन भएको हो। भवन उद्घाटन कार्यक्रममा बागमती प्रदेश सभाका माननीय सदस्य आनन्द कुमार श्रेष्ठ, मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठ, रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला सुरक्षा समिति रामेछापका पदाधिकारीहरू, जनप्रतिनिधिहरू, सञ्चारकर्मी, सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू लगायत स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहेको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
11 ग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित 9 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी रातोमाटे मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 बस्ने 20 वर्षीय सतीश लामा, हेटौँडा 5 सानो पोखरा बस्ने 20 वर्षीय सञ्जीव लामा, भीमफेदी गाउँपालिका 2 बस्ने 19 वर्षीय सन्ध्या पाखरिन, सप्तरीको शम्भुनाथ नगरपालिका 6 घर भई हाल हेटौँडा 9 लामसुरे बस्ने 36 वर्षीय शैलेन्द्र चौधरी, पर्साको पोखरिया नगरपालिका 1 बस्ने 27 वर्षीय अकलेश महतो कुशवाहा, सप्तरीको राजगढ गाउँपालिका 2 बनैनिया घर भई हाल हेटौँडा 10 बस्ने 36 वर्षीय अजय सिंह, कपिलवस्तुको बाणगङ्गा नगरपालिका 6 घर भई हाल काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 1 बस्ने 19 वर्षीय विकासराज पाण्डे र सोही ठाउँका 22 वर्षीय कविन चन्दन रहेका छन्। मकवानपुरको विभिन्न स्थानमा खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा उनीहरूको साथबाट उक्त लागु औषध बरामद गरेको हो।
671 किलो 600 ग्राम लागु औषध गाँजासहित एकजनालाई जिल्ला प्रहरी कार्यालय चितवनले गत साउन 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 37 वर्षीय शेख सबिल अख्तर रहेका छन्। विशेष सूचनाको आधारमा चितवनको राप्ती नगरपालिका 1 लोथर पुल स्थितमा चितवनबाट मकवानपुरतर्फ आउँदै गरेको भारतीय नम्बरको कन्टेनर गाडीलाई चेकजाँच गर्दा ड्राइभरको क्याबिनको माथिल्लो भागमा फल्स बटन बनाई लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। औषधिजन्य लागु औषधसहित 11 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय भीमफेदी र प्रहरी चौकी पदमपोखरी मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको भीमफेदी गाउँपालिका घर भई हाल हेटौडा उपमहानगरपालिका 2 बस्ने 42 वर्षीय सरस्वती मुक्तान, सोही ठाउँका 19 वर्षीय रोजन मुक्तान, भारत घर भएका 23 वर्षीय सुल्तान खान, मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 बस्ने 22 वर्षीय नवीन श्रेष्ठ, 26 वर्षीय विजय बल, हेटौडा उपमहानगरपालिका 2 पुरानो मनकामना पथ स्थितमा डेरा गरी बस्ने 21 वर्षीय अङ्कित दोङ, भारत घर भएका 24 वर्षीय शेख गिल्जार, सोही ठाउँका 19 वर्षीय नेसाब आलम, 43 वर्षीय शेख सकुत, 25 वर्षीय वसिम अहमद र हेटौडा 13 बस्ने 30 वर्षीय प्रवीण लामा रहेका छन्। हेटौडा उपमहानगरपालिका 2, 12 र भीमफेदी गाउँपालिका 2 कुलेखानी स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट लागुऔषध डाइजेपाम 2226 एम्पुल, नुर्फिन 2356 एम्पुल, प्रोमेथाइजिन हाइड्रोक्लोराइड 1861 एम्पुल, ट्रमाडोल 9768 क्याप्सुल, नाइटाभेट 111 ट्याब्लेट र 50 ग्राम लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। आफ्नै प्रेमिकाको हत्या गरेको आरोपमा एकजनालाई इलाका प्रहरी कार्यालय बनेपा काभ्रेले गत साउन 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको मन्थली नगरपालिका 13 बस्ने 37 वर्षीय सन्तोष सुनवार रहेका छन्। काभ्रेको बनेपा नगरपालिका 13 भगवान थुम्की सामुदायिक जंगलको भिरालो जमिनमा रहेको रुखको फेदमा शव फेला परेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले अनुसन्धान गर्ने क्रममा मृतक काभ्रेको चौरी देउराली गाउँपालिका 1 डाँडा खर्क घर भई हाल बनेपा नगरपालिका 9 नयाँ बस्ती बस्ने 33 वर्षीय शर्मिला उप्रेती रहेको अनुसन्धानबाट खुलेको थियो। उप्रेतीको शव शंकास्पद अवस्थामा फेला परेपछि गरिएको अनुसन्धानको क्रममा मृतक र सुनारबीच विगत 2 वर्षदेखि प्रेम सम्बन्ध रहेको र विवाह गर्न अस्वीकार गरेपछि उनलाई लौराले टाउकोमा प्रहार गरी सलले घाँटी बाँधी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। शिवम सिमेन्ट उद्योगको विभिन्न सामग्रीहरू चोरी गरेको आरोपमा 3 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत साउन 3 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको बसबडिया गाउँपालिका 3 बस्ने 25 वर्षीय सुनिल कुमार यादव, रौतहटको गरुडा नगरपालिका 5 बस्ने 25 वर्षकै पवन यादव र सोही ठाउँका 21 वर्षीय रितेश कुमार यादव रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 हटिया स्थितमा रहेको शिवम सिमेन्ट उद्योग परिसरभित्र रहेको मेकानिकल वर्कसपबाट क्रसरको सापटको बुस लगायतको विभिन्न सामग्रीहरू चोरी भएको उजुरीको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दा उनीहरूलाई गत साउन 5 र 6 गते पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत हेटौडाबाट चोरी सम्बन्धी कसुर मुद्दामा म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
हरेक दिन यसरी खेतबारीमा पसिना बगाउँछु, तर पनि जिन्दगी जस्ताको त्यस्तै छ। कहिले हो होला?
बाबु, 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 आऊ खाजा खान।
सुन्नुहोस् न, तपाईँ पनि आउनुहोस्।
सुमन, हजुर, के भएको? आमाले खाजा खान आउनु भनेर चाहिँ बोलाउँदाखेरि चाहिँ अनि सुन्नु पर्दैन त?
के भयो?
यसरी टोलाएर हुन्छ त? ल नि,
बस।
लो पानी।
बा, अब सधैँभरि यसरी गाउँमा बसेर खेत खनेर के उँभो लाग्छ जस्तो मलाई लाग्दैन। अब केही नयाँ गर्नु पर्यो, नयाँ केही सिप सिक्नु पर्यो, सहर गएर केही कमाउनु पर्यो।
मेहनत गर्नु, कमाउँछु भन्नु त धेरै राम्रो कुरो हो बाबु, तर सहर गएर बाटो बिराउनु चाहिँ हुँदैन है।
हेर्नुहोस्, म तपाईँहरूकै छोरा हो। म कहिले त्यस्तो सोच्दा पनि सोच्दैन र कहिले त्यस्तो गर्दैन होला। बस मलाई अब सहर गएर केही गर्नु छ, बिन्ती छ, मलाई सहर जान दिनुहोस्।
बाबु, सहर जाने कमाउने कुरा पछि गरौँला, अहिले खाजा खाऊ त, भोक लागिसक्यो।
पहिला।
यहाँ छ।
जीवन दाइ, मेरो छोरोले चाहिँ सहर जान्छु भनेर रहर गरेको छ। सहर गएर पैसा कमाउँछु भनेर दिन्छ, के गर्ने भन?
कमाउँछु भनेको राम्रै कुरा हो नि। कमाउँछु रमाउँछु भन्ने समय नै यही त हो नि। अब तिम्रो हाम्रो उमेरमा कमाउँछु रमाउँछु भनेर पाइयो?
हुन त हो, त्यत्तिकै पठाउँ भनेर नहुने रहेछ। सहर पठाउने भनेपछि अलिअलि खर्चको जोहो गर्नै पर्यो। अहिले खसी बेचेर खर्च पठाउँ भने पनि खसी व्यापारीहरू आएन। त्यही भएर म त दाइसँग यसो सहयोग मागौँ कि भनेर आएको। अब मलाई दुःख सुख पर्दाखेरि मैले भन्ने भनेकै हजुरलाई हो।
अब मेरो बानी तिमीलाई थाहा छँदैछ, कमाउलो मन भएको मान्छे। अब तिमी नै भन्न आइसकेपछि मैले कसरी नाइ भन्नु? बरु पैसा चाहिने कति चाहिने हो?
मलाई त्यही 10वटा हजार भयो भने पुग्छ होला दाइ। म खसी बिक्नासाथ ल्याएर फिर्ता गरिदिइहाल्छु।
जाओ, 10,000को लागि यत्रो तनाव लिइरहनु पर्छ? ल, एउटै गाउँठाउँमा बसेर 10,000को लागि टेन्सन लिएर हिँड्दो रहेछन्।
ए, म दाइको यो कहिले बिर्सिनँ दाइ।
ठिकै छ बाबु, अलि निको भएको छ। अनि तँ सन्चै छस् नि? ए, यहाँ खेतमा खेताला लाउनु पर्ने बाबु, अब के गर्ने हो? म पनि त्यो बिरामी भएपछि बेसरी गलेँ, ज्यानमा भएको शक्ति पनि छैन, अलिअलि भएको पैसा पनि सकिहाल्यो, के गर्ने हो?
पैसाको चिन्ता नगर्नुहोस् न बुवा, अब मैले यहाँ सहरमा काम गर्न थालिसकेँ त। बरु कति चाहिन्छ भन्नुहोस्, म विनोद सरको खातामा पठाइदिइहाल्छु।
त्यही 10-15 हजार जति पठाइदिएन त।
हुन्छ बुवा, म विनोद सरकै खातामा पठाइदिन्छु, उहाँसँगै लिनु होला नि है। बरु एकचोटि आमालाई फोन दिनु न।
ल, छोरो बोल्ने रे।
आमा, ढोक गरे।
भाग्यमानी हुनु बाबु। अनि खाना खायो तिमीले?
खाएँ आमा, खाना खाएर पनि म काममा दौडिसकेँ, एकछिन बस्न पाइन्न?
अनि कस्तो छ नि तिमीलाई? आफ्नो ख्याल राम्ररी राख्नु है।
मेरो केही चिन्ता लिनै पर्दैन आमा, म एकदम ठिक छु। बरु बुवा अलि बिरामी हुनुहुन्छ, यसो बुवालाई अलिक ख्याल गर्नु है आमा।
हुन्छ बाबु, तिमी सहरमा राम्रोसँग बस, बरु कुनै नराम्रो सङ्गतमा नलाग।
हुन्छ आमा, मलाई सबै थाहा छ त, के सही के गलत। गलत कहिले गर्दिनँ आमा, तपाईँ ढुक्क हुनु न। अब अहिले म काममा दौडिहाल्नु पर्ने छ आमा, भरे बेलुकातिर राम्ररी कुरा गर्छु नि। अहिले राखेँ ल आमा, ल ढोक गरे आमा।
आइहाल्नु पर्ने थियो किरणले पनि के।
हेलो सर, नमस्ते, क्या दामी अनलाइन सेवा, यहाँलाई के सेवा गर्न सक्छौँ सर?
तपाईँले पठाएको सामान त क्वालिटीको छैन त, के पठाएको यस्तो? देखाउने एउटा पठाउने अर्को।
होइन नि सर, त्यस्तो त नहुनु पर्ने त सर, हामीले त तपाईँले भनेअनुसार नै यहाँबाट प्याकिङ गरेर पठाउने हो।
के खालको बिजनेस हो तपाईँहरूको? नाम चाहिँ के दामी?
फेरि सर तपाईँ हामीलाई विश्वास गर्नुहोस् न सर, हामीले तपाईँले भनेअनुसार नै सामान पठाउने हो सर, तपाईँ झुक्किनु भयो होला।
अनि डुप्लिकेट सामान पठाएर तपाईँहरूको विश्वास गरिदिनु पर्ने? मैले जानेको छु तपाईँहरूलाई।
ल, यो त हुनेछ है।
ओहो दाइ, नमस्कार है।
ओ नमस्कार नमस्कार।
अनि आराम हुनुहुन्छ नि?
आराम छ एकदम। अनि हजुरको के छ त हालखबर?
मेरो नि सब ठिक छ। म त यहाँ हजुरहरूलाई पैसा दियो कि भनेर आएको।
पैसा?
अँ ल, सुमनले सहरबाट पैसा पठाएको छ।
ओहो सर, के दुःख गरिरहनु भएको त? बोलाउनु भए म आफै आउँथेँ नि लिनलाई।
के को दुःख भने त्यहाँ हेडमास्टर साहब कहाँ जानु थियो, अनि बाटै पर्नु ल्याइदिएँ नि मैले।
केही खाएर जानु पाए हुन्थ्यो।
म चिया बनाउँछु नि सर है।
होइन भाउजू, अहिले मलाई अलि हतार छ।
सर पनि जहिले यस्तै भनेर टार्नुहुन्छ।
त्यस्तो होइन नि भाउजू, म कुनै दिन खाना खाने आउला नि।
पक्का आउनुपर्छ है बाबु।
अनि साँच्ची भाउजू, सुमन खास काम चाहिँ के गर्छ?
मोबाइलबाट फोन गरेर सामान पुर्याउने काम गर्छु भन्थ्यो।
त्यही आजकल चलेको छ नि, अनलाइन डेलिभरीको काम गर्छ अरे के। अब अलिअलि यसो महिनाको यति जस्तो हामीलाई पनि पठाइरहेको छ, आफ्नो खर्च चलाएको छ, अलिअलि जम्मा पनि गरेको छ, राम्रै छ बाबु।
भनेपछि केटाले राम्रो पैसा कमाएर रहेछ।
राम्रो रे? अहिले यो बिजनेसमा पैसा मालामाल छ भाइ, बुझ्यौ?
हो रहेछ विवेक दाई, नाम जस्तै पैसा पनि क्या दामी रहेछ। तपाईँले साँच्चीकै म जस्तो गाउँले केटाको उद्धार चाहिँ गरिदिनु भयो, म धन्य छु दाई।
के कुरा गरेको भाइ, म पनि त त्यही गाउँबाट आएको। मलाई थाहा छ दुःख भने के हो, मैले पनि भोगेको छु। बरु यसो गर न, गाउँमा केटाहरू होला, यसो सम्पर्क गरेर बोलाउ यता, काममा लगाइदिनुपर्छ।
हुन्छ दाई, यदि गाउँमा त्यस्तो इच्छुक कोही केटाहरू रहेछन् भने म पक्कै लिएर आउँछु दाई। त्यसले हाम्रो बिजनेसलाई ग्रो गर्छ भने किन नगर्ने दाई?
ठिक छ भाइ, अब हामी मिलेर यो बिजनेसलाई अगाडि बढाउनुपर्छ। भनिन्छ नि, सोझो औँलाले घिउ आएन भने औँलालाई बाङ्गो गर्नुपर्छ। अनि पो क्या दामी हुन्छ कि के हो भाइ?
ओके, तपाईँलाई सामान चाहिन्छ भने पेमेन्ट चाहिँ पहिले गरिदिनु होला है।
के हुन्छ, पठाउनु न त क्युआर। हुन्छ, एकछिन पर्खनु, पैसा पठाइदिइहाल्छु।
विवेक सरले भनेअनुसार कहिलेकाहीँ यसरी पनि त पैसा कमाउनु पर्यो नि।
त्यत्रो पैसा 20,000 के गर्ने होला? यो त फ्रड परे जस्तो छ।
म्याम, मेरो यो फेसबुक पेजबाट के दामी भन्ने फेसबुक पेजबाट एउटा सामान मगाएको।
हजुर सर नमस्ते।
नमस्ते।
म यहाँ क्या दामी अनलाइनबाट तपाईँको सामान आइपुगेको थियो सर, गेटमै छु म, रिसिभ गर्नु न है।
हुन्छ हुन्छ।
मैले के गरेँ?
क्या दामी अनलाइन त ठग रहेछ नि त।
सर तपाईँ त्यस्तो झुक्किनु भयो होला, हाम्रो कम्पनी त्यस्तो केही गरेकै छैन सर।
तपाईँले अनलाइन सामान डेलिभरीको नाममा डुप्लिकेट सामानहरू दिने, क्युआर कोडमा पैसा हाल्न लगाएर सामानहरू ठाउँमा डेलिभरी नगर्ने, अझ केही गरेको छैन भन्ने?
सर मैले भने नि, म त त्यहाँ काम गर्ने एउटा डेलिभरी बोय मात्रै हो सर।
विवेक सरले मलाई जे सामान पठाउनुहुन्छ मैले त्यही बोकेर हिँड्ने हो सर। यसमा मेरो केही दोष त होइन, तपाईँले मलाई यत्तिकै समाउनु भएको छ सर। प्लिज मलाई छोडिदिनुहोस्, प्लिज।
हुन्छ, हामी तपाईँलाई छाडिदिउँला, तर तपाईँले हामीलाई विवेकजी पक्राउ गर्न मद्दत गर्नुपर्छ। विवेकजी कहाँ हुनुहुन्छ, फोन लगाइहाल्नुहोस् त।
कता हुनुहुन्छ दाइ?
हामी जहिले भेट्ने रेस्टुरेन्टमा छौँ। विवेक दाइ। अरे मेरो भाइ, मेरो प्यारो भाइ, तिमी आयौ? किन फोन गरेको? ल भन।
वाह वाह वाह, यो जोडी क्या दामी। फोन उहाँले होइन, हामीले गरे हो सर। अनलाइन डेलिभरीको नाममा ठगी गर्ने हल साहब, उहाँलाई समाउनुहोस् त, लिएर हिँड्नुहोस्।
हामीसँग प्रमाण छ विवेकजी, तपाईँले क्या दामी अनलाइनबाट धेरैजनालाई ठगी गर्नुभएको रहेछ। अनि सुमनको नामको ब्याङ्क एकाउन्ट र डिजिटल वालेटको प्रयोग गरेर धेरै रकम ठगी पनि गर्नुभएको रहेछ।
हो सर, मैले चाँडै पैसा कमाउने लोभले गर्दा धेरैजनालाई पीडित बनाएको छु, तर यसमा सुमनको केही गल्ती छैन सर।
मबाट ठुलो गल्ती भएछ सर, मलाई माफ गरिदिनुहोस्। मैले पनि पैसा चाँडै कमाउने लोभमा यो सबै कुराहरूमा ध्यान दिनै सकिनँ। मेरो गाउँमा आमा बुवा मात्रै हुनुहुन्छ सर। बरु म अब गाउँै फर्किन्छु, जे छ गाउँमै गरेर खान्छु। मलाई यो सबमा पर्नु छैन सर, बिन्ती छ, माफ गरिदिनुहोस्।
तपाईँ चिन्ता नगर्नु सुमनजी, तपाईँले हामीलाई विवेकसम्म पुग्नको लागि मद्दत गर्नुभएको छ। र अनि विवेकजी, तपाईँले यो के गर्नुभएको? युवा भनेका भविष्यका कर्णधार हुन्, त्यस्तो युवा शक्तिलाई गलत बाटोमा प्रयोग गर्नु भएन। तपाईँलाई कति पनि लाज लागेन यो गर्नु?
मैले चाँडै पैसा कमाउने लोभले गर्दा मबाट यस्तो गलत काम हुनु पुग्यो सर, मलाई माफ गरिदिनुहोस् सर।
अब तपाईँलाई माफी होइन, कानुन बमोजिम कारवाही हुन्छ। र सुमनजी, तपाईँलाई हामी कम सजाय दिलाउन प्रयास गर्नेछौँ।
चाँडै कमाउने मोहमा मैले आफ्नै आत्मालाई बेचेँ, आमा बुवाको भरोसा टुटाएँ। अब म साँच्चीकै बदलिन्छु। आफ्नो गाउँमा नै मेहनत र पौरखले सही काम गरेर कमाउँछु। बा, आमा,
छोरा आएछ, आउनुहोस् त। सन्चै छु बाबु, भाग्यमानी भयो। सन्चै छ बाबु? के छ कुरा?
मलाई माफ गरिदिनु आमा, मैले पैसा छिटो कमाउने लोभमा मैले ठुलो गल्ती गरेँ।
तिमी फर्केर आयो बाबु, हाम्रो लागि त्यही ठुलो कुरो हो।
माफ गरिदिनु।
अब बाटो नबिर्स बाबु, मेहनत र इमानको कमाइ नै सबैभन्दा राम्रो हुन्छ। तँ फर्केर आइस्, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो बाबु।
अब सच्चाइ, इमान र मेहनतका साथ हजुरहरूलाई एकदम खुसी बनाउँछु। र मैले जिन्दगी, मेरो आफ्नो जिन्दगी क्या दामी बनाउँछु हेर्नु, सबैले वाह वाह भन्छ।
अहिले नेपालमा प्राय अनलाइनबाट सामानहरू किन्ने र त्यसको भुक्तानी समेत अनलाइन ब्याङ्किङ सेवाबाट नै भइरहेको छ। यस क्रममा सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा ठगी गर्ने उद्देश्यले आपराधिक मनसाय लिएर खुलेका विभिन्न पेजहरूमा आकर्षित भई आकर्षक वस्तुहरू कम मूल्यमा नै पाउने लोभ तथा नक्कली पेजको फन्दामा परी हामी ठगीमा परिरहेका छौँ। त्यसैले अनलाइनबाट सामान किन्नु अघि त्यो अनलाइन पेज आधिकारिक र विश्वासिलो हो कि होइन त्यसको पुष्टि गरेर मात्र सामान किन्ने र सकभर आफ्नो सामान प्राप्त भइसकेपछि मात्र रकम दिने गरौँ। यदि अनलाइनबाट सामान खरिद गर्दा आफू ठगिएको महसुस भएमा वा कुनै पनि मोबाइल तथा कम्प्युटरको प्रयोग गरी कसैले पीडित बनाएमा तुरन्त नेपाल प्रहरीको साइबर ब्युरो वा नजिकको प्रहरी कार्यालयमा खबर गरौँ। सहज र सुरक्षित प्रविधि मैत्री समाज निर्माणमा नेपाल प्रहरी हरपल तत्पर छ। जय नेपाल।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल ठेगाना, टोल फ्री नम्बर, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।